बालेन शाह र केपी शर्मा ओलीका समर्थकहरू झापामा आम्ने सामने। दमकको चिया पसलदेखि बजारका गल्ली, राजनीतिक छलफल हुने चौतारोदेखि सामाजिक सञ्जालसम्म पछिल्ला केही दिन यता एउटै नाम घुमिरहेको छ, बालेन शाह। झापा 5का धेरै एमाले कार्यकर्ताका लागि यो नाम अझै पनि हल्ला जस्तै लागिरहेको थियो। यिनीहरू स्टन्ट गर्न माहिर छन्, यता देखाएर अन्तै जान्छन्। दमकमा एक बिहानको छलफलमा एक एमाले कार्यकर्ताले दिएको प्रतिक्रिया अरूले पनि समर्थन गरिरहेका थिए। बालेन यहाँ आउँछन् भन्ने कुरालाई उनीहरू गम्भीर रूपमा लिन तयार देखिँदैनथे। उनीहरूको बुझाइमा बालेन काठमाडौँको राजनीति र सामाजिक सञ्जालमा चर्चित पात्र हुन्, तर झापाको जटिल स्थानीय राजनीतिक गणितमा उनी सहजै होमिने व्यक्ति होइनन्। तर यही अविश्वास र शङ्का फैलिरहेकै समय जनकपुरमा अर्कै दृश्य बनिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको हातबाट झापा 5को टिकट लिँदै थिए बालेन शाह। त्यो क्षणसँगै हल्ला वास्तविकतामा बदलिन थाल्यो। समाचार फैलिएसँगै झापा 5को राजनीति तातियो। दमकका केही एमाले कार्यकर्ता अझै पनि शङ्काको भाषामा बोलिरहेका थिए, तर आम सर्वसाधारण र अन्य दलका कार्यकर्तामा भने एकाएक चासो चुलियो। झापा 5 केवल एउटा निर्वाचन क्षेत्र रहेन, राष्ट्रिय राजनीतिमा ध्यान तान्ने केन्द्रबिन्दु बन्यो। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5 सधैँझैँ चासोको क्षेत्र थियो। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको परम्परागत निर्वाचन क्षेत्र भएकाले यसले विगतदेखि नै राष्ट्रिय महत्त्व पाएको हो। तर यसपटकको चासो फरक ढङ्गले बढेको छ। कारण एउटै छ, ओलीसँग सिधा भिडन्त गर्न बालेन शाह मैदानमा उत्रनु। स्थापित राजनीतिक शक्तिका सबैभन्दा प्रभावशाली नेतामध्ये एक ओली र काठमाडौँ महानगरका चर्चित, विवादास्पद तर लोकप्रिय पूर्व मेयर बालेन बीचको भिडन्तले यो क्षेत्रलाई असाधारण बनाइदिएको छ। उम्मेदवारी दर्ताको समय नजिकिँदै गर्दा निर्वाचन आयोगले दिएको तालिकाले समेत माहौल झन रोचक बनायो। बिहान 11 बजे बालेन शाहले उम्मेदवारी दर्ता गर्ने र दिउँसो 1 बजे केपी शर्मा ओलीले दर्ता गर्ने सूचना सार्वजनिक भयो। ओली सोमबार नै दमक आइपुगे। चन्द्रगढी विमानस्थलबाट झरेर बिर्तामोड हुँदै दमक आएका उनले पार्टी कार्यक्रमसँगै पत्रकार सम्मेलन पनि गरे। त्यहाँ बोल्दै उनले बालेनलाई व्यङ्ग्य गर्न भ्याए। यहाँ कसैले नचिन्ने मान्छे भन्दै उनले आफ्नै कार्यकर्तातिर इसारा गरे र दारी पालेको शैलीलाई लिएर हल्का व्यङ्ग्य गरे। ओलीको राजनीतिक शैली अनुसार यो विपक्षीलाई कमजोर देखाउने प्रयास थियो, तर ओलीको व्यङ्ग्यका बावजुद झापा 5मा बालेनप्रतिको चासो अस्वीकार गर्न सकिने अवस्था छैन। बजारमा, चिया पसलमा, युवा बीचको छलफलमा बालेनको नाम निरन्तर उठिरहेको छ। उनले जित्लान् कि नजित्लान् अलग कुरा हो, तर चर्चा चाहिँ धेरै छ, दमकका एक व्यापारीले भने। यो चर्चा केवल कौतूहलता मात्र होइन, विकल्प खोजिरहेका मतदाताको मनोविज्ञानको सङ्केत पनि हो। झापा 5लाई परम्परागत रूपमा एमालेको बलियो किल्ला मानिन्छ। यही क्षेत्रबाट केपी शर्मा ओलीले 2048, 51, 56, 70, 74 र 79का निर्वाचन जितेर 6 पटक प्रतिनिधि सभामा प्रतिनिधित्व गरिसकेका छन्। 2064 सालमा मात्र उनी माओवादी उम्मेद्वारसँग पराजित भएका थिए। पछिल्लो निर्वाचन 2079मा त ओलीले देशभरकै सबैभन्दा बढी मत ल्याउने कीर्तिमान समेत कायम गरेका थिए। उनले प्राप्त गरेको 52,000 भन्दा बढी मत र प्रतिस्पर्धामाथिको फराकिलो अन्तरले झापा 5मा एमालेको पकड कति बलियो छ भन्ने देखाउँथ्यो। त्यस निर्वाचनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच गठबन्धन थियो, तर पनि ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको सहकार्यमा ठूलो मतान्तरसहित विजय हासिल गरेका थिए। काङ्ग्रेस उम्मेद्वार खगेन्द्र अधिकारीको मत झन्डै आधाभन्दा कम थियो। रासोपाको उपस्थिति भने त्यही निर्वाचनमा ध्यान दिने खालको थियो। प्रत्यक्षतर्फ उम्मेद्वार तेस्रो भए पनि समानुपातिकमा रासोपाले झापा 5मा उल्लेख्य मत ल्याएको थियो। एमालेपछि दोस्रो ठूलो दलका रूपमा रासोपा स्थापित भएको तथ्यले अहिले चुनावी समीकरण बुझ्न मद्दत गर्छ। त्यही आधारमा हेर्दा बालेन शाहको प्रवेशले रासोपाको मत आधारलाई नयाँ उचाइमा पुर्याउने धेरैको अनुमान छ। बालेन केवल पार्टी उम्मेद्वार मात्र होइनन्, आफ्नो अलग पहिचान बोकेको पात्र हुन्। काठमाडौँ महानगरको मेयर हुँदा उनले लिएको कडा निर्णय, अवैध संरचना भत्काउने अभियान, सिधा र कहिलेकाहीँ टकरावपूर्ण शैलीले उनलाई विवादास्पद बनायो, तर यसै कारण उनी नयाँ पुस्तामाझ लोकप्रिय पनि बने। सामाजिक सञ्जालमा उनी स्थापित प्रणाली विरुद्ध उभिने नेताको प्रतीक बने। विशेष गरी जेनजी पुस्ताले उनलाई आफ्नो आवाजका रूपमा देखेको पाइन्छ। राजनीतिमा सधैँ उस्तै अनुहार देखेर दिक्क भएका युवाहरूले बालेनलाई फरक विकल्पका रूपमा मूल्याङ्कन गरिरहेका छन्। दमक, गौरादह, कमल र गौरीगञ्ज क्षेत्रमा युवाहरूसँग कुरा गर्दा यही भावना बारम्बार सुन्न पाइन्छ।
जित्नुपर्छ भन्ने छैन, तर परिवर्तनको संकेत चाहिएको छ, एक कलेज विद्यार्थीले भनेका छन्। रासपाले बालेनलाई पार्टीमा ल्याउँदा केवल उम्मेद्वार होइन, भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको थियो। उता एमाले पनि ओलीलाई नै भावी प्रधानमन्त्रीको दाबीका साथ अगाडि सारेको छ। यसले झापा 5लाई दुई प्रधानमन्त्री दावेदार बीचको प्रत्यक्ष भिडन्तको क्षेत्र बनाइदिएको छ। नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी लगायतले आफ्ना उम्मेद्वार खडा गरेका छन्। काङ्ग्रेसले उम्मेद्वार छनौटमा ढिलाइ गरिरहेको चर्चा पनि चलिरहेको छ। तर स्थानीय सर्वसाधारणको बुझाइमा मुख्य प्रतिस्पर्धा ओली र बालेनकै बीचमा केन्द्रित हुनेछ। गौरादह नगरपालिका 3 का 72 वर्षीय दिल्ली प्रसाद फुयालले आफ्नो अनुभव सुनाउँदै भने, धेरै चुनाव देखियो, आखिर जो आए पनि खाने नै हुन्। पुरानाले धेरै खाए, अब नयाँले खाउन्। उनको भनाई निराशा, व्यङ्ग्य र यथार्थको मिश्रण जस्तै लाग्छ। उता गौरदहमै व्यापार गर्ने कृष्णगिरी भने ओलीप्रति दृढ देखिन्छन्। यहाँबाट जित्ने ओली नै हो, उनी ठोकुवा गर्छन्, पैसा लगाएर बाजी खेल्नु परे पनि म तयार छु। यी दुई धारणा झापा 5को मतदाताको मनोविज्ञान झल्काउने प्रतिनिधि आवाज हुन्। एकातिर परिवर्तनप्रतिको चाहना छ, अर्कोतिर परम्परागत निष्ठा र पहिचानको राजनीति। आदिवासी जनजाति समुदाय, विशेष गरी दक्षिण झापामा बसोबास गर्ने समुदायमा नयाँ उम्मेद्वारप्रति आकर्षण बढेको केहीको दाबी छ। युवा पुस्तामा बालेनप्रतिको आकर्षण त्यसैको उदाहरण हो। ओली समर्थकहरू भने स्थानीय हुनु, लामो समयको प्रतिनिधित्व, विकास परियोजना र पार्टी संरचनाको बलियो नेटवर्कलाई मुख्य आधार मान्छन्। उनीहरूका लागि ओली केवल व्यक्ति होइनन्, एमालेको प्रतीक पनि हुन्। लामो समयदेखि साथ दिएको नेताप्रति अन्तिम घडीमा पनि भरोसा गर्नुपर्ने उनीहरूको तर्क छ। यसपटक झापा 5मा कुल 1,63,000 भन्दा बढी मतदाता छन्। अघिल्लो निर्वाचनको समानुपातिक मत परिणाम हेर्दा एमालेपछि रासपा दोस्रो शक्तिका रूपमा देखिएको तथ्य महत्त्वपूर्ण छ। काङ्ग्रेस, माओवादी र राप्रपाको मत घट्दो क्रममा देखिएको थियो। यही आँकडाले अहिलेको चुनावी प्रतिस्पर्धालाई झन चासोको विषय बनाएको छ। झापा 5 भौगोलिक रूपमा पनि विविधता बोकेको क्षेत्र हो। दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिकाका विभिन्न वडा समेटिएको यो क्षेत्र सहरी र ग्रामीण दुवै चरित्र बोकेको छ। यही विविधताले यहाँको राजनीतिक व्यवहार पनि जटिल बनाएको छ। एमाले कार्यकर्ताको आत्मविश्वास, बालेन समर्थकको उत्साह र आम मतदाताको मिश्रित भावनाले झापा 5को चुनावी वातावरण रोचक बनाइरहेको छ। उम्मेदवारी दर्तासँगै प्रचार प्रसार तीव्र हुने निश्चित छ। ओली र बालेन दुवैले आआफ्नो शैलीमा मतदातालाई प्रभावित गर्ने प्रयास गर्नेछन्। एकातिर अनुभव र सङ्गठनको बल, अर्कोतिर परिवर्तनको नारासहितको व्यक्तिगत लोकप्रियता, यी दुई धारको टक्करले झापा 5को चुनाव केवल एउटा निर्वाचन नभई नेपाली राजनीतिमा भावी दिशाको सङ्केत दिने प्रतिस्पर्धा बन्ने धेरैको अनुमान छ। यसरी हेर्दा झापा 5को चुनावी भिडन्त जित हारको मात्र प्रश्न होइन, यो स्थापित राजनीतिप्रति जनताको भरोसा र नयाँ विकल्पप्रतिको आकर्षण बीचको सङ्घर्ष पनि हो। अन्तिम निर्णय मतदाताको हातमा छ, तर यति भने निश्चित छ, यसपटक झापा 5को चुनावले सबैको ध्यान अन्तिम नतिजासम्म बाँधिराख्नेछ।